हालै चीनमा सम्पन्न सङ्घाई सहयोग सङ्गठन SCO शिखर सम्मेलन सम्पन्न भएको छ। यसले विश्वलाई ध्रुवीकरणको सबैभन्दा ठूलो चुनौती र सन्देश दिएको छ। चीनमा भएको SCO सम्मेलनबाट सबैभन्दा ठूलो टाउको दुखाइ अमेरिका अथवा युरोपका राष्ट्रहरूको भएको छ। विश्वको एउटा शक्ति राष्ट्र रुस, त्यस पछाडि भारत, चीन, उत्तर कोरिया लगायतका अन्य 26वटा देश उक्त सम्मेलनमा अथवा उक्त शिखर सम्मेलनमा सहभागी भए। चीनले राखेको परेड अथवा सैनिक प्रदर्शनमा पनि उनीहरू संलग्न भए। नेपालका प्रधानमन्त्री केपी ओली पनि यो सम्मेलनमा सहभागी भए। पछिल्लोचोटि CSO सम्मेलनको बारेमा भारतीय सञ्चार माध्यमहरूले ठूलो चर्चाको विषय बनाएका छन्। भारतीय अखबार हिन्दुस्तान टाइममा प्रकाशन गरेको एउटा सामग्री शीर्षकमा भनिएको छ, नयाँ विश्व व्यवस्था आउँदै हो। SCO शिखर सम्मेलनमा चालमा चाल मिलाउँदै मोदी सी पुटिन पर्दा बाहिर ट्रम्प शरीफ हेरेको हेरे भन्ने एउटा भाषाको समाचार शीर्षक छापिएको छ। त्योभन्दा बढी विश्व शक्तिमा भारत चीनको साथ भन्ने शीर्षकका समाचारहरू पनि भारतीय सञ्चार माध्यममा अहिले छन्। भारत चीनसँग हातेमालो गरेर विश्वको शक्तिमा जान योग्य छ कि छैन त्यो मोदीलाई मात्र थाहा छ अथवा भारतीय शक्तिलाई थाहा छ। तर अमेरिका नेतृत्वको पश्चिममा विश्वको एकातर्फी नाकाबन्दी, अर्कोतर्फी युद्ध र त्यही देशहरूको आड भरोसामा लडिरहेको युक्रेन हमला गरिरहेको रुसको मनोविज्ञान अथवा रुसका राष्ट्रपति पुटिन त्यहाँ सहभागी हुनुलाई विश्वको ध्यान त्यतातिर तानिएको छ। एकातिर रुसले युक्रेनलाई हमला गरिरहेको छ, युक्रेनसँग युद्ध विराम गर्न अथवा युक्रेनसँग शान्ति सम्झौता गर्न अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दबाब दिइरहेका छन्। ट्रम्पले 50% भन्सार करमा भारत, पाकिस्तान र रुसको पनि टाउको दुखाइको विषय बनेको छ। यसले भारतीय मनोविज्ञान, भारतीय मिडियाहरूले सामान्य रूपमा लिनुपर्छ, आफ्नो उत्पादन आफै गर्नुपर्छ, अब अमेरिकाको आयातमा हामी भर पर्नुहुन्न, आफ्नो बरु निर्याततिर जोड गर्नुपर्छ भनेर उनीहरूले गर्छन्। SCO आइतबार र सोमबार भएको शिखर सम्मेलनमा संस्था संस्थापनको 24 वर्षमा यसले एउटा विश्वलाई ठूलो झड्का दिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि यसलाई शुभकामना दिएका छन्। उनको शुभकामनामा भनिएको छ, जापानले युद्ध हार्दा अमेरिकाले रगत बगाएको स्मरण रहोस् भनेर डोनाल्ड ट्रम्पले एउटा सन्देश ट्विटरमा दिएका छन्। SCO को शिखर सम्मेलनबाट विश्व कता जाँदैछ र कुन चुनौती सामना गर्नुपर्नेछ र विश्वका शक्ति राष्ट्रहरूले यसलाई कसरी हेरे, बेलायत, अमेरिका र युरोपियन देशहरूले यसलाई कसरी हेरे त? अमेरिकाको नेतृत्व विश्व व्यवस्थाको वैकल्पिक नेतृत्व प्रयासमा चीन, जसले चीनले अमेरिकाको वैकल्पिक नेतृत्वमा शक्ति राष्ट्रहरूलाई नै हात लिएर विश्वमा आफ्नो कीर्तिमान कायम गर्न अथवा विश्वमा आफ्नो प्रभुत्व जमाउन प्रयास गरिरहेको छ। यसमा सी जिनपिङ सफल होलान् नहोलान्, तर उनले दिएको सन्देश र उनले परेडमा सहभागी भएका शक्ति राष्ट्रका प्रमुखहरूले पनि कतै न कतै यो सङ्केतलाई स्वीकारेको देखिन्छ। दोस्रो, युद्ध लडिराखेको इजरायल एक्लिँदैछ, जहाँ चाहिँ यो SCO को सम्मेलनबाट सबैभन्दा ठुलो समस्या इजरायललाई देखिन्छ। यदि इजरायल एक्लिँदा इरान जस्ता राष्ट्रलाई SCOमा सहभागी राष्ट्रहरू सहयोग गरे भने इजरायल युद्ध सङ्कटमा पर्न सक्छ। भारतले पनि यसलाई सहयोग गर्ने देखिँदैन, भारतले पनि पक्ष लिने देखिँदैन। त्यही भएर इजरायललाई एउटा खालको त्रास छ, भोलि ऊ चौतर्फी आक्रमणमा पर्छु कि जुन युद्धको कारण मैले ठुलो आफ्नो भूमिदेखि लिएर जनधनको क्षति बिहोर्नुपर्छ कि भन्ने इजरायललाई सङ्कट देखिन्छ। अर्को तेस्रो पक्ष के छ भने भारत र मोदीको शक्ति विज्ञापन गरे जस्तो बलियो छ कि छैन। यो 2-4 महिना अगाडि भएको पाकिस्तान आक्रमणमा पनि मोदीले चाँडै आफ्ना सेनाहरू फर्काए अथवा त्यहाँ धेरैवटा युद्ध विमान ध्वस्त पार्यौँ भनेर पाकिस्तानले दाबी गर्यो। यसलाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि पुष्टि गरेका छन्, भारतीय युद्ध विमानलाई पाकिस्तानले आक्रमण गरेर नष्ट बनेको, ध्वस्त बनाएको हो भनेर। तर भारतले यस विषयमा स्वीकारेको छैन। अथवा जुन विश्वमा भारतीय प्रधानमन्त्री मोदीको ब्रान्ड भइराखेको छ त्यो अनुसारको भारत शक्तिशाली र बलियो छ कि छैन।
यसलाई भारतले शक्ति प्रदर्शन गरेको छैन, तर धेरैवटा परीक्षणहरू गरेको छ। उसले गरेको परीक्षणहरूलाई उसले सजिलै गरी चीनलाई आक्रमण गर्न सक्ने, सजिलै गरी भारतलाई आक्रमण गर्न सक्ने आणविक हतियारको परीक्षण भने गरिराखेको छ। चौथो पक्ष छ भारत पाकिस्तान दुश्मनीका पीडित अजरबैजान र अर्मेनिया। भारत र पाकिस्तान बीच भइरहने पटक पटक आक्रमण र भारतले पाकिस्तानी नागरिकलाई र पाकिस्तानले भारतीय नागरिकलाई गर्ने व्यवहार र त्यो मार्ग भएर हिँड्ने अजरबैजानका नागरिक, अर्मेनियाका नागरिकहरू पीडित छन् यी दुई देशसँग। अजरबैजान पनि राम्रै विकसित देशमा फड्को मार्दै गरेको र अर्को अर्मेनिया पनि विकसित देशमा फड्को मार्दै गरेको देश हो, जसका कारण यी देशमाथि ती देशले प्रश्न पनि उठाउन सक्छन्। एससीओ सदस्य रोक्नका लागि यी देशलाई अमेरिकाले प्रयोग गर्न सक्छ, जसका कारण चीनले आफ्नो सदस्यता सङ्ख्या 50 पुर्याउनको लागि प्रयास गरिराखेको छ। त्यो सफल हुन नसक्छ अथवा सफल हुने बाटोमा केही न केही दखल आउन सक्छ। पाँचौं पक्ष छ विश्वको शक्ति राष्ट्र अमेरिका अथवा त्यस देशका राष्ट्रपति डोनाल्ड ट्रम्प र डोनाल्ड ट्रम्प सी पुटिन बीच देखिने आन्तरिक मित्रता। रुसका राष्ट्रपति पुटिन र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प बीच कतै न कतै आन्तरिक मित्रता देखिन्छ, अतिरिक्त मित्रता। यो मित्रताले पनि कतै न कतै चीनलाई एससीओ को सदस्यता अथवा चीनसँगको मित्रतालाई असर पर्छ कि भन्ने विश्वको सञ्चार माध्यमहरूले अड्कलबाजी गरिरहेका छन्। र रुससँग युरोपियन देशको धेरै ठुलो व्यापार अथवा खाडीका देशसँग ठुलै ठुलो व्यवसाय छ, जसका कारण पनि चीनलाई पुटिनसँग सहकार्य गर्न सहज छैन। चिनिया राष्ट्रपतिले सोचे जस्तो एससीओ को सदस्यता रुस होला नहोला यसमा प्रश्नको विषय भएको छ। तर पुटिनले देखाएको मित्रता भाव र चीनसँग सहकार्य गर्न बढाएको हातले भने चीनले सकारात्मक रूपमा लिएको छ। अर्को छैटौं नम्बरमा छ विश्व व्यवस्था बदल्ने कार्यक्रम, शक्ति र एकता छैन एससीओ को सदस्यता र सम्मेलनमा। जुन विश्वको शक्ति सङ्कलन गर्ने र शक्ति आर्जन गर्न लागिरहेको चीनमा भारत, रुस र अन्य 26वटा राष्ट्रले सहयोग गर्छन् भन्नेमा स्वयं चीन पनि विश्वस्त नभएको विश्वका शक्ति राष्ट्रका विज्ञहरूले, अन्तर्राष्ट्रिय विज्ञहरूले बताइरहेका छन्। अहिले यसको विश्लेषण गरिरहेका छन्। त्यो विश्लेषणबाट के हुन्छ पछि त्यो हेर्नै बाँकी छ। यिनै 6-7वटा सन्देश दिएर एससीओ सम्मेलन सकियो। सम्मेलनपछि विश्व कस्तो ध्रुवीकरणमा जान्छ र विश्वको अर्थतन्त्र अहिलेको प्राविधिक युद्ध, प्राविधिक विकास कसरी हुन्छ र यसलाई कसरी लिड गरेर चीन अघि बढ्छ हेर्न बाँकी छ। यसको प्रतिरक्षाको लागि कतै न कतै अमेरिकाले कदम त चाल्छ, त्यति सजिलो छैन, किनकि अमेरिका पनि विश्वमा शक्ति आर्जन गरेर विश्वका 95 भन्दा बढी देशमा लगानी गरेको बसेको राष्ट्र हो। चीनको पनि अहिले विश्वको 103 देशमा लगानी छ र उसको व्यापार बिजनेस फस्टाउँदैछ। विश्वमा चीनले आफ्नो प्राविधिक सामग्री बिक्रीको प्रभुत्व जमाइरहेको छ, जुन अमेरिकाले सबैभन्दा ठुलो टक्कर र चुनौती ठानेको छ। चीनसँग कति शक्ति छ, के शक्ति छ भनेर अमेरिकाले सुइको पनि पाएको छैन, तर अमेरिकासँग कति शक्ति छ भनेर चीनसँग तथ्याङ्क छ। चीनले प्रविधिमा यति ठुलो विकास गर्यो, अर्थतन्त्र र प्रविधिमा यति ठुलो विकास गर्यो, जसले रुस, भारत, अमेरिका जस्ता शक्तिशाली राष्ट्रलाई निर्वाचनको बेला हल्लाइरहेको छ। उसले दिने सर्वेक्षण र उसको मूल्याङ्कनलाई विश्वले चुनौती लिन्छ र कतिपय अमेरिकी सफ्टवेयरहरू चीनले चोरेर सार्वजनिक पनि गरेको छ। त्यही भएर अमेरिका चीनसँग रुष्ट छ।